क्वेसनले के भनेको छ भन्दाखेरि पहिला सुरुमा चाहिँ मेसिन किन्यो भनेको छ 2076 सालमा 90,000 र अनि इन्स्टलेसन चार्ज लागेको छ 10,000, गर्दाखेरि 1 लाखमा मेसिन किन्यो। 1 लाखको अब 76 साल माघमा किनेको भनेपछि 10 महिनामा किनेको। अनि यसको डिप्रिसिएसन चाहिँ 12 महिना 31 गते कटाउनुपर्छ, होइन? डिप्रिसिएसन 12 महिना 31 गते कटाउनुपर्छ। 1 लाखको डिप्रिसिएसन चाहिँ 15%ले कटा भनेको छ। यो डिमिनिसिङ भएको भएर, के अरे, इयर नदीको 1 लाखको 15% कटाउनु पर्यो। अनि यो तपाईँको चाहिँ 10 महिना किन्यो भनेपछि जम्मा कति महिना युज भयो त? 10 महिना, 11 महिना, 12 महिना, 3 महिना युज भयो। 1 लाख into 15 divide by 100 into 3 divide by 12 गर्दाखेरि यति आयो। अनि ब्यालेन्स गर्दाखेरि चाहिँ पुगेन, 1 लाख पुगेन। नपुगेपछि माइनस गरेर 96,300 आयो। यो 76 सालपछि 77 सालमा जाँदाखेरि 77लाई केही भनेन छ, त्यसको ठ्याक्कै 15% मात्रै काट्ने। काटेपछि फेरि यहाँ पुगेन, नपुगेकोलाई चाहिँ के गर्नु पर्यो? ब्यालेन्स सिडी भन्नु पर्यो। त्यसपछि 78 सालमा गएपछि ब्यालेन्स सिडी गरेर यही 38,001, 81,812 आयो। अब यसको चाहिँ सुन्नुहोस् है, यसको मेरो स्टुडेन्टहरू ध्यान दिएर सुन्नुहोस्। यसको के गरेर सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। अब यसको पनि डिप्रिसिएसन काट्दाखेरि कसरी काट्नु पर्यो त? यसको डिप्रिसिएसन काटौँ। 81,000 डिप्रिसिएसन यसको नि काट्नु पर्यो। Ashwin, at the end of Ashwin भनेको, अश्विन भनेको कुन महिना हो? वैशाख, जेठ, असार, साउन, भदौ, असोज। अश्विन भनेको असोज हो। अश्विन भनेको असोज हो कि होइन? 2038 हो। यहाँ हेर्नु है त, every year at the end of Ashwin 2078मा, 78मा चाहिँ इन्ड हुने भयो। यो 2078को चाहिँ अश्विनमा इन्ड भयो हुने भयो है। जस्तै अश्विनको अन्तिममा चाहिँ कम्पनीले बेचेको रहेछ 80,000को, किनेको रहेछ 1,20,000को। भनेपछि सुन्नुहोस् है, सुन्नुहोस्। यहाँ अलिकति आज ल्यापटपले अलिकति दुःख दिइरहेछ। किन चाहिँ यस्तो दुःख दियो? आज दिनभरि मैले धेरै युज गरेको भएर होला। ल, यसको डिप्रिसिएसनको अन्तिम घडी कहिले हुन्छ अरे? अश्विनको इन्डमा, इन्ड अफ अश्विन। अश्विन भनेपछि वैशाख, जेठ, कति महिना भयो? 6 महिना भयो। वैशाख, जेठ, असार, श्रावण, भदौ, असोज भनेपछि 6 महिना। 6 महिनामा चाहिँ अन्त्य हुन्छ अरे, इन्ड हुन्छ अरे। भनेपछि 2078 1 महिना 1 गते किनेको यो भ्यालु, यसको अन्त्यम चाहिँ कहिले हुन्छ? 6 महिनामा हुन्छ। 6 महिनामा अन्तिम भएर यसको डिप्रिसिएसन काटेपछि नयाँ भ्यालु पनि किन्यो, नयाँ सामान पनि किन्यो र बेच्यो पनि भनेको छ। अब भनेपछि यसको डिप्रिसिएसन काटौँ, यसको डिप्रिसिएसन काटौँ। काट्दाखेरि कस्तो गर्नु पर्यो? मैले तल गर्दिनँ, यहाँ माथि नै गर्दै, तपाईँहरूले इक्जाममा नि यहाँ माथि नै गर्नु होला। अब यसको डिप्रिसिएसन काटौँ है त। कहिले काट्ने? 2078 साल 6 महिना 31 गते। 6 महिना किन? किन 6 महिना? किनभने अन्त्य त्यसको 6 महिनाको भनेको थियो। अब भनेपछि हेरौँ त, 81,812को कति पर्सेन्ट डिप्रिसिएसन? 15% डिप्रिसिएसन, 15 डिभाइड बाई 100 हो कि होइन? कति महिना युज भयो यो? जम्मा 6 महिना युज भयो। 1 गतेदेखि 6 गतेसम्म, यो 6 महिनासम्म आउँदाखेरि कति महिना युज भयो? 6 महिना युज भयो। महिनालाई वर्षमा लाँदा के गर्नु पर्यो? डिभाइड बाई 12 गर्नु पर्यो। बुझिरहनु भएछ छैन? बुझिरहनु भएछ नि? किन यो गर्यो त? 6 डिभाइड बाई 12 किन गर्यो? 6 महिना मात्रै युज गर्यो नि त। मैले 78मा किनेको 78को भ्यालु, 78सम्म पुगेको भ्यालु होइन, त्यो मेसिनको भ्यालु त डिप्रिसिएसन 15%ले काट्ने हो। तर त्यो 78को भ्यालु त कति महिना मात्रै युज गर्यो त? जम्मा 6 महिना युज गर्यो। त्यही भएर 6 डिभाइड बाई 12 गरेको। लु, यसको हिसाब गरौँ त। Into 15 divide by 100 into 6 divide by 12। 6 divide by 12 गरेको बुझेको छैन भने मलाई एकचोटि स्वाट्ट भन्नु ल। 61,305, 5.9 आयो भने यसलाई 5लाई 6 गराइदिउँ ल। फेरि नेट पनि कति नै ढिलो लागेको त। यसलाई कति गराइदिउँ? 6 गराइदिउँ ल, 6 गराइदिउँ है त। ल्यापटप पनि चार्ज लिन्छ, म ल्यापटप पनि चार्ज गर्छु। यो लेख्दै गरौँ त। ल, यहाँसम्म नबुझेको छ र एकचोटि मलाई सोध्नुहोस् त सुटुक्क। छैन है? छ एनिवान? कोही हुनुहुन्छ यतिसम्म नबुझ्ने? पोइन्ट पछि उता 5 भन्दा पोइन्ट उता आएको भएर मैले 6 बनाइदिएको है। ल, अब सुन्नुहोस्, 78मा धेरै कुरा भएको छ।
78 सालमा गएर धेरै कुरा भएको छ। मेसिन बेचेको छ यहाँ होइन, अनि मेसिन किनेको पनि छ। हेर्नुहोस्, 1,20,000मा मेसिन के अरे किनेको छ। 1,20,000मा चाहिँ के गरेको छ त? मेसिन किनेको छ। अनि 80,000मा चाहिँ मेसिन बेचेको पनि छ। 80,000मा मेसिन बेचेको पनि छ, किनेको पनि छ। अब यहाँ सुन्नुहोस् है त, भनेपछि पहिला सुरुमा हामीले किनेकोलाई राखौँ, किनेकोलाई इन्ट्री गरौँ। जहिले पनि पर्चेस गर्दाखेरि पैसा जान्छ कि जाँदैन? 1,20,000मा मेसिन किनिसकेपछि पैसा गयो कि गएन? गयो। त्यही भएर केबाट गयो? ब्याङ्कबाट गयो। टु ब्याङ्क लेखिदिउँ, टु ब्याङ्क लेखिदिउँ। कहिले किनेको यो मेसिन? 2078 साल 6 महिना 31 गते मेसिन किनेको। सुन्नु है, 6 महिना 31 गते मेसिन किनेको, टु ब्याङ्क एकाउन्ट। किन यो ब्याङ्क एकाउन्ट लेखेको? किनभने 1,20,000को मेसिन गयो, यो पर्चेस गरेको थिएँ है, यो किनेको भएर पैसा गयो, त्यही भएर क्रेडिटमा राख्यो पैसा जाँदाखेरि। अब बेचेको पनि त छ, बेचेको त राख्नु पर्यो, बेचेको चाहिँ फेरि इन्कम हुन्छ होइन। किन्दा पैसा गयो त्यही भएर डेबिटमा, बेच्दा पैसा आउँछ त्यही भएर क्रेडिटमा। इन्कम जति क्रेडिट, एक्सपेन्स जति डेबिट। अब किनेको पनि त छ होइन, कतिमा किनेको छ त मेसिन हेरौँ त, कतिमा किनेको छ? 80,000मा मेसिन किनेको छ नि। ल 80,000मा मेसिन किनेको छ, लेखौँ बाई, ए बेचेको छ नि 2078 साल 6 महिना 31 गते होइन। के भएको? बाई सेल्स अथवा बाई ब्याङ्क, ब्याङ्क लेखिदिउँ। बेच्दाखेरि पैसा आउँछ ब्याङ्कमा, त्यही भएर बाई ब्याङ्क एकाउन्ट लेखेको है। यो चाहिँ के भएको? यो सेल्स गरेको। यो चाहिँ के गरेको? यो पर्चेस गरेको। पर्चेस गर्दाखेरि किन्दाखेरि ब्याङ्कबाट पैसा जान्छ, टु ब्याङ्क भनेको। बेच्दाखेरि ब्याङ्कमा पैसा आउँछ, बाई ब्याङ्क भनेको। कतिमा? 80,000मा। ल त्यो दिनको त कारोबारहरू मैले यहाँ लेख्दै गरेँ। त्यो दिनको के गरेँ त? कारोबार मैले यहाँ लेख्दै गरेँ। अब यदि त्यो हो भने अब डिप्रिसिएसन पनि त कटाउनु पर्यो, हो कि होइन? मैले यो 1,20,000को माल सामान किनेपछि, 1,20,000को सामान किनेपछि त्यसको डिप्रिसिएसन पनि त कटाउनु पऱ्यो कि परेन त? लु मेरो स्टुडेन्ट भन त, लु डिप्रिसिएसन पनि त कटाउनु पऱ्यो नि त। लु 1,20,000को डिप्रिसिएसन कटाउनु पऱ्यो, किनकि यसको डिप्रिसिएसन लाग्छ, एक वर्ष युज गर्नु पऱ्यो कि परेन? 76 साल लेख यता डिप्रिसिएसन है त, 2078 साल तपाईँको डिप्रिसिएसन कटाउनलाई 12 महिना 31 गते डिप्रिसिएसन कटाउनुपर्छ है। बाई डिप्रिसिएसन कुनको रे? 1,20,000को है, 1,20,000को, अरूको होइन नि फेरि। 1,20,000 इन्टु कति पर्सेन्ट डिप्रिसिएसन कटाउनु पर्यो? कति पर्सेन्ट? 15%। 15 डिभाइड बाई 100 इन्टु, ल हेर्नु कहिले किनेको यो? 6 महिनामा किनेको। कति युज भयो? जम्मा 6 महिना युज भयो। 6 महिनामा किनेको 12 महिनामा सक्यो भनेपछि 6 महिना मात्रै युज भयो। 6 डिभाइड बाई 12 गर्नु पर्यो। यो पनि आएको बुझ्नु पर्यो है, किनेकै डिप्रिसिएसन लाग्यो, त्यही भएर यसको नि डिप्रिसिएसन लाग्यो। क्यालकुलेसन गरेर यो कति आउँछ? कति आउँछ?
9,000 आउँछ, 9,000।
10,000?
9,000 सर, 9,000।
ल 9,000 यति आयो होइन। ल यहाँसम्म नबुझ्ने कोही छ भने मलाई यसो सोध त, अलिकति क्रिटिकल गऱ्यौँ गर्न चाहिँ। अब यहाँसम्म नबुझ्ने यसो हजुर
सर, अनि अहिले 2078मा भन्छ नि, 2079मा चाहिँ अनि हामीले डेप्रिसिएसन राख्न पर्यो भने चाहिँ अनि दुईटा डेप्रिसिएसन एकै ठाउँ जोडेर राख्न मिल्छ?
मिल्छ, मिल्छ है, मिल्छ।
एउटा कसरी हुन्छ सर? एउटा त मेसिन बेचिसक्यो नि, अनि एउटा मात्र बाँकी हुन्छ नि।
अनि यो डिप्रिसिएसन राख्ने नि 9,000 र तिम्रो यो 6,136 रुपियाँ,
हजुर।
बुझ्यौ?
होइन, 79को लागि भनेको क्या। 79मा त एउटा बेचिसक्दाखेरि त एउटा मेसिन मात्र बाँकी हुन्छ, त्यो एउटाको डिप्रिसिएसन मात्र निकाल्नु पर्छ नि।
नै एमा पो एउटाको पर्यो त, अरू अरू अब यहाँ नबेचेको भए चाहिँ दुईटा डेप्रिसिएसन हुन्थ्यो नि त नबेचेको खण्डमा चाहिँ। हो, त्यस्तो हुँदाखेरि चाहिँ परीक्षामा आयो भने चाहिँ के गर्ने भनेर सोध्न खोजेको।
त्यतिखेर चाहिँ हुन्छ, दुइटैको निकालेर एड गरेर अनि एकै ठाउँमा डिप्रिसिएसन लेख्नुपर्छ होला।
हो नि त, यसरी यतिको ट्यालेन्ट चाहिँ कसरी हुँदो रहेछ? ल यहाँसम्म लेखौँ त सट्टा पारेर एकचोटि।
लेखिसक्यो। अब त्यसपछि गर्ने के? यसपछि गर्ने के? ल यसपछि यो अब यहाँ होइन, ब्यालेन्स सिट होइन, यहाँ फाइदा भयो कि घाटा भयो, यहाँ बेच्ने काम किन्ने काम पनि गरेको छ नि होइन।
ब्यालेन्स सिट।
किन्ने र बेच्दाखेरि त कि त फाइदा कि त घाटा हुन्छ, हो कि होइन? कि त फाइदा कि त घाटा हुन्छ। अब त्यो फाइदा हो कि घाटा हो भनेर लेख्नु पऱ्यो कि। यदि घाटा भयो भने तपाईँको चाहिँ कहाँतिर राख्नु पऱ्यो त? घाटा भयो भने क्रेडिट साइडतिर राख्नु पऱ्यो, घाटा भयो भनेर। फाइदा भयो भने चाहिँ डेबिट साइडतिर राख्नु पऱ्यो, फाइदा भयो भनेर। अब यो फाइदा र घाटा निकाल्नको लागि छुट्टै वर्किङ नोट एउटा सानो गरिदिन्छु है, पछि चाहिँ तपाईँले गर्नु परेन। क्यालकुलेसन अफ यहाँ पुगिसकेपछि चाहिँ calculation of profit and loss, profit and loss, फाइदा भयो कि घाटा भयो भनेर निकाल्नलाई, ठिक छ। त्यो निकाल्नलाई कसरी निकाल्ने त भन्दाखेरि सुरुमा हाम्रो मेसिनको सम्पत्तिको कस्ट कति थियो? 1 लाख होइन। फर्स्टमा मेसिनको भ्याल्यु 1 लाख रुपियाँ थियो है, 1 लाख रुपियाँ थियो, ठिक छ। यसको अब डिप्रिसिएसन कति घटायौँ त? डिप्रिसिएसन घटाउँ त, यसको कति घटाएको थियो? डिप्रिसिएसन 3750, 3750, 3750 डिप्रिसिएसन घटायौँ। अनि त्यसपछि फेरि हामीसँग ब्यालेन्स कति रह्यो त? 1 लाख होइन, 3750 गर्दाखेरि 96,250 बाँकी रह्यो होइन, 96,250 बाँकी रह्यो। उहीँ छ त, घटाउँदै जाउँ न। अब यहाँबाट फेरि डिप्रिसिएसन घटाउँ त, यो 96,250 minus depreciation भनेको 6,136 घटाउनु पऱ्यो, अनि माइनस 9,000 पनि घटाइदिउँ, अनि माइनस 80,000 पनि घटाइदिउँ। खोइ कहाँ गयो? सेल्स भ्यालु पनि घटाउनु पऱ्यो। अनि घटाउँदाखेरि चाहिँ त्यसपछि प्रफिट आउनु पर्ने। यहाँ पुगेपछि त प्रफिट निकाल्नलाई पनि त के चाहिँ गर्थ्यो त मैले बिर्सी। प्रफिट एन्ड लस निकाल्नुपर्छ है, एउटा यहाँ छुटेको छ, किन भन्दाखेरि तपाईँको किन्ने र बेच्ने गर्दै गरिसकेपछि कि त फाइदा कि त घाटा हुन्छ। यहाँ मेनली त तपाईँको के भएको छ त, घाटै भएको छ होइन। यसो हेर्ने हो भने 1,20,000मा किनेको छ, 80,000मा बेच्दाखेरि घाटा भएको छ। अब त्यसको लागि यहाँ प्रफिट एन्ड लस निकाल्नु पर्छ। अब त्यो कुरो चाहिँ यहाँ कसरी निकाल्ने भन्ने कुरो यहाँ म आफै कन्फ्युजनमा परेँ कि तपाईँहरूलाई आउँछ भने यसो भन्नुहोस् त।
होइन सर, त्यो त प्रफिटमा छ नि, 1 लाखमा किनेको हो नि मेसिन त त्यो त।
है।
1 लाखमा किनेको, अनि पहिलो डेप्रिसिएसन 3750, अनि दोस्रो चाहिँ 14,338, अनि त्यसपछिको चाहिँ 6136मा, अनि 80,000 चाहिँ घटाउँदा चाहिँ 4324 रुपियाँ चाहिँ प्रफिट हुँदो रहेछ।
हेरौँ है त, त्यही अनुसार 2078 साल 6 महिना 31 गते होइन, मानिलिउँ सुरुमा कतिमा किनेको त्यो सामान? कस्ट है 2000, सबैले बुझ्ने गरी राखौँ न होइन।
1 लाख।
2076 साल, 76 साल 10 महिना 1 गते किनेको, त्यसको भ्यालु भनेको 1 लाख। यसको डिप्रिसिएसन कति छ?
3700।
3000
3750।
750। अनि अर्को?
14,438 रुपियाँ।
अनि अर्को?
6136।
6136। अनि अर्को?
अब यतिलाई घटाउने सर, अनि यो घटाएपछि चाहिँ
9,000।
अनि त्यसमा चाहिँ अनि 80,000मा बेच्दा चाहिँ त्यसलाई फाइदा हुन्छ कि घाटा हुन्छ नि आउँछ?
यति घटाइहाल्नु त।
फाइदै हुन्छ।
1 लाख माइनस 37,000, 3,750 माइनस 14,438 माइनस 6,000।
अनि सर, यो 9,000 त अर्को मेसिनको डेप्रिसिएसन हो नि, त्यो पनि राख्ने हो र होइन? पहिलो मेसिनको मात्रै डेप्रिसिएसन हो।
त्यसो हो भने 81,812 भयो, होइन? सेल्स कतिमा गरेको? 80,000। त्यसो कहाँ मिल्छ त एकचोटि त?
75,676 हुन्छ सर, कहाँ हुन्छ 81,000?
कि मेरो क्यालकुलेसन मिस्टेक भएको? 1 लाख माइनस 37,005 ए 3,750 माइनस 14,438 माइनस 6,136 हो त रहेछ है।
75,000
75,676 यति हुनुभयो, होइन? यसो सेल्स घटाउने हो भने यति पऱ्यो कस्ट, बेच्यो चाहिँ 80,000मा भनेपछि प्रफिट कति भयो त? 4,324 यति हो। ल, बल्ल बल्ल तिमीहरूले गर्दाखेरि चाहिँ मैले बुझेँ। अब म चाहिँ तिमीहरूलाई बुझाउँछु, अब नबुझ्नेलाई चाहिँ म बुझाउँछु है त। नबुझ्ने स्टुडेन्ट छ भने चाहिँ म बुझाइहाल्छु। ल, स्टुडेन्टले मलाई बुझाउँछ त कति चाहिँ ट्यालेन्ट होला त। फाइदा कसरी भयो? टु फाइदालाई चाहिँ यता राख्ने त, प्रफिट एन्ड लस, प्रफिट है 4,000 कति भयो त? खोइ कहाँ भयो? 4,324। ल, यति चाहिँ फाइदा भयो। अब टोटल गरौँ। ल, टोटल गरौँ। कहाँ बढी हुन्छ? डेबिटमा कि क्रेडिटमा?
डेबिट, डेबिटमा।
डेबिटमा बढी हुन्छ हो। कति? 1,20,000 प्लस डेबिटमा बढी हुन्छ। 1,20,000 प्लस 81,812 प्लस 4,324 गर्दाखेरि 2 लाख
2,06,136।
यहाँ पनि त 2,06,136 हुनु पऱ्यो। कति पुगेन?
1,11,000 पुगेन।
माइनस 6,136 माइनस 80,000 माइनस 9,000 एक बाई ब्यालेन्स 1,11,000। ल, यही 2079 साल 1 महिना 1 गते चाहिँ टु ब्यालेन्स बिडी। हेर त, अनि तिमीहरू नभए भए त यहाँ कम्प्लिटै हुन्थेन। 4,324 आएको नबुझ्ने त छैन होला है। अब तिमीहरूले मलाई बुझाएको भनिसकेपछि त के बुझाउनु मैले है?
हजुर।
अब मैले चाहिँ बुझेँ। इक्जाम आयो भने त यो पाँचमा पाँचै ल्याउँछु। ल, यसरी गर्नु होला है त। त्यो के अरे, स्टार्टको पनि लिङ्क आइसकेको जस्तो छ, पढ्नु स्टार्ट है।
हस्।
यो प्रफिट एन्ड लस निकाल्नु त्यही केही रहेनछ तपाईँको चाहिँ नयाँ सालको होइन, विभिन्न चाहिँ सुरुको वर्ष सुरुको भ्यालुबाट चाहिँ डिप्रिसिएसन, हरेक वर्षको डिप्रिसिएसन घटाउँदै जाने, अनि त्यसलाई चाहिँ टोटल कस्ट भइहाल्यो। अनि बेच्यो कतिमा भनेको छ त्यो निकाल्ने। यदि कस्टभन्दा धेरैमा बेचेको छ भने फाइदा, कस्टभन्दा थोरैमा बेचेको छ भने घाटा। यदि यहाँ चाहिँ 74,000मा बेचेको थियो भने यहाँ लस हुन्थ्यो। यदि 74,000मा बेचेको भए लस हुन्थ्यो, त्योभन्दा बढीमा बेच्यो भने फाइदा भयो है यसरी। ल ल, म यो पठाइदिन्छु। Thank you so much.